कार्यक्रम गल्छी बाल सरोकारमा यहाँहरूलाई स्वागत छ। म श्रद्धा रिमाल। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूह सञ्जालको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगाहर्जद्वारा आयोजित रेडियो कार्यक्रम हो। कार्यक्रममा हामी वडा तथा गाउँपालिकाले बालबालिकाको क्षेत्रमा गरेको काम, भएको परिवर्तनसँगै भावी योजना र प्रतिबद्धता सुनाउँछौँ। आजको कार्यक्रम गल्छी बाल सरोकारमा हामीसँग गल्छी गाउँपालिकाका उपाध्यक्ष र साथसाथै बालमैत्री अनुगमन समितिका संयोजक भाईकाजी तिवारीसँग स्थानीय शासनयुक्त बालमैत्री वडा तथा पालिकाको घोषणाको तयारी, लक्ष्य र चुनौती, बालबालिकाको प्रत्यक्ष सहभागिता सहित अभिभावक र समाजको दायित्व लगायतको बारेमा कुरा गर्नेछौँ। स्वागत छ उपाध्यक्षज्यू हजुरलाई।
धन्यवाद, नमस्कार।
गल्छी गाउँपालिका धादिङको पहिलो बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणाको तयारीमा छ। अहिलेसम्म वडा नम्बर 1, 2, 7 र 8 बालमैत्री वडा घोषणा भएका छन् भने यस सन्दर्भमा गल्छी गाउँपालिकाको कस्तो प्रगति हासिल भएको छ?
धन्यवाद। तपाईँले भन्नुभएको जस्तै हाम्रो चारवटा बालमैत्री वडा घोषणा भइसकेको छ र अब चारवटा बाँकी छ। चारवटा पनि घोषणा गर्ने तयारीमा हामीले जिल्ला समन्वय समितिबाट स्वीकृति पाइसकेका छौँ, हाम्रो अनुगमन जिल्लाको अनुगमन साथै। र अहिले भइरहेको घोषणा भएका वडामा पनि त्यसलाई निरन्तरताको लागि साथीहरू लागिरहनु भएको छ र निरन्तरता नै त्यो जुन हाम्रो घोषणा हुँदाको अवस्थालाई भन्दा नि अझ सुदृढ तरिकाले अगाडि बढिरहेको मैले पाएको छु।
अब चारवटा वडा घोषणा भएको त हामी सबैलाई अवगत नै छ, तर बाँकी चारवटा वडाहरूलाई चाहिँ बालमैत्री बनाउन अहिले कुन चरणमा काम भइरहेको छ? ती वडाहरू कहिलेसम्म घोषणा हुन्छन्?
ती वडाको पनि अब हामी अस्ति कार्यपालिकाको मिटिङमा पनि केही साथी त्यो सम्बन्धित वडाका साथीहरूसँग सल्लाह भयो। अब वडा घोषणा हुनलाई 3, 4, 5 र 6 बाँकी छ, चारवटा बाँकी छ। चारवटा बाँकीका त्यो सम्बन्धित वडाका वडाध्यक्ष साथीहरूसँग सल्लाह गरेर अब हाम्रो अलिकति अनुकूल पनि मिलाउनु पर्ने होला। सबै कुरा तयारी त भइसकेकै छ, तर पनि हामी एउटा हाम्रो कृषि को अलिकति भएको गाउँपालिका पनि हो। अब अलिकति मौसम को अवस्था पनि हेरेर त्यो तरिकाले अब हामी कुन समयमा यसलाई घोषणा गर्ने भनेर हामी सल्लाह गरिरहेछौँ। अलिकति कुरा त अस्ति कार्यपालिकाको कुरा नि कार्यपालिकामा पनि कुरा भएको छ र अब यसलाई हामी छिट्टै सकेसम्म चाँडै वडा नजिक पेरिफेरीमै घोषणा गर्ने सल्लाह भइरहेछ।
पालिकालाई बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा भन्दै गर्दा बालमैत्री स्थानीय शासनका लागि भौतिक संरचना मात्र प्राप्त हुँदैन, बालबालिकाको आवाज पनि सुनिनुपर्छ। गाउँपालिकाले बालबालिकाको क्षेत्रमा कति बजेट विनियोजन गरेको छ र त्यसको कार्यान्वयन कसरी भइरहेको छ?
बालमैत्री घोषणाको लागि भौतिक पूर्वाधार भनिन्छ, भौतिक पूर्वाधार पनि चाहिन्छ। कति ठाउँमा पूर्वाधारहरू जस्तो देखिन्छ नि त, अब बालबालिकाहरूले भेट्ने ठाउँमा धारा चाहियो भनिन्छ, टोयलेट बाथरुमहरूको चुकुल बालबालिकाले भेट्ने ठाउँ भनिन्छ, हरेक कुराहरू लगायत खेल्ने ठाउँदेखि लिएर होइन हरेक कुराहरू साथसाथै अन्य कुराको पनि त्यत्तिकै आवश्यकता छ। जस्तो तपाईँले भन्नुभयो बजेट कति छुट्याएको छ भन्दा बजेट त हामीले वार्षिक बजेटबाट बिचमा छुट्याएको छैनौँ होइन। वार्षिक बजेटमा हाम्रो सबै वडा बालमैत्री सहजकर्ताको मार्फत त्यहाँ के के कुराहरू बालबालिकाहरूले आवश्यकता के के कुराहरूको आवश्यकता महसुस गर्नुभएको छ, उहाँहरूको माग अनुसार आएका कुराहरूलाई नै समेटेर हामीले बजेटमा घटाएको छैनौँ होइन। त्यो तरिकाले छुट्टिएको छ र कार्यान्वयन क्रमिक रूपमा भइरहेछ। त्यो कार्यान्वयनको चरणमा चाहिँ अब हाम्रो के अरे शाखा महिला बालबालिका शाखा र गाउँपालिका स्तरीय बालमैत्री सहजकर्ता मार्फत यसलाई सहजीकरण गरेर यो पैसा खर्च गर्ने र अनि यसलाई सहजीकरण गर्ने काम कार्यान्वयन गर्ने काम भइरहेको छ अहिले।
पक्कै पनि उपाध्यक्षज्यू, बजेट कार्यान्वयन गरेर पालिकालाई बालमैत्री घोषणा गर्नु एउटा एकदमै ठुलो चुनौतीको कुरा हो। तर त्योभन्दा पनि ठुलो चुनौतीको कुरा भनेको पालिका बालमैत्री घोषणा गरिसकेपछि त्यसलाई दीर्घकालीन रूपमा कसरी कायम राख्ने भनेर त्यो अर्को ठुलो चुनौती हो। घोषणा भइसकेका वडाहरूमा र साथसाथै घोषणा भइसकेपछि पालिकामा बालमैत्री व्यवहार र सुविधा साथै कायम रहन्छ भनेर कसरी सुनिश्चित?
पहिलो कुरो चुनौती त छ, दिगोपन जुन घोषणा गर्नु नै ठुलो कुरा भन्नुभन्दा नि त्यसलाई दिगोपन दिनु नै ठुलो कुरा हो। त्यो दिगोपन दिनको लागि पनि।
केही कुराहरू सोध्न पर्ने अवस्था रहन्छ। अहिले हाम्रो आठै वडामा बालमैत्री सहजकर्ता हुनुहुन्छ। अब भोलि त्यो अवस्थामा हामीले आठै वडामा र गाउँपालिका स्तरीय बालमैत्री सहजकर्ता राख्न सकिन्छ कि सकिँदैन, सधैँ गाउँपालिकाले पाल्न सक्छ कि सक्दैन, त्यो कुरामा पनि रहन्छ। र अहिले ती कुराहरू अब घोषणा पश्चात त्यसलाई पनि अब के गर्ने भनेर हामी एउटा दिगोपनको लागि पनि एउटा सोध्न पर्ने अवस्था रहेको छ। र अब त्यसलाई पक्कै पनि हामीले घोषणालाई एउटा औपचारिकता मात्रै पुरा नगरिकन यसलाई दिगोपनको लागि पक्कै पनि हामीले सोचेर यसलाई दिगोपन दिने हामी तयारीमा छौँ पनि, गर्छौँ पनि। र अब अहिले मैले देखेको छु हिजोको र अहिलेको जुन हाम्रो बालमैत्री घोषणा भएका वडा अथवा हुने बाँकी रहेका वडाहरूमा गयो, त्यहाँका विद्यालयका विद्यार्थी भाइ बहिनीहरूका उहाँहरूका अनुशासनका कुरादेखि लिएर अहिले हिजो भेट्या नभेट्या देखा नदेखा गर्नुहुन्थ्यो अथवा उहाँहरूको बोल्ने शैली हुँदैन थियो, के हुँदैन थियो, अहिले उहाँहरूले गर्ने रेस्पेक्ट गर्ने सम्मान गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू छुट्टै परिवर्तन आएको छ। र त्यो जब हाम्रो बालबालिकाहरू शिक्षित हुन्छन् र यस कुराहरू जब बालबालिकामा परिवर्तन हुन्छ तब हाम्रो घरदेखि नै, हाम्रो टोलदेखि नै, हाम्रो वडादेखि नै अनि गाउँपालिका नै परिवर्तन हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु र त्यो अनुसार पक्कै पनि अगाडि बढ्छ। अब हिजो के थियो भन्नुहुन्छ भने नैतिक शिक्षा थियो। नैतिक शिक्षाले हामीले पनि नैतिक शिक्षा पढेर आएको, आफूभन्दा ठुलालाई के गर्ने, आफूभन्दा सानालाई के गर्ने, आफू समानको लागि कुन व्यवहार गर्ने, के गर्ने भन्ने कुरा हामीले धेरै कुराहरू ज्ञान पाएको थियौँ। अहिले ती हाम्रा नानी बाबुहरूलाई अहिले ती ज्ञानहरू त्यति छैन र अहिले मैले सुनिरहेको छु सरकारले पनि नैतिक शिक्षाहरू पनि ल्याउँदैछन् भन्ने कुरा मलाई खुसी लागिरहेको छ। त्यस कारणले हामीमा पहिलो कुरो नैतिकता भएन भने नि हाम्रो केही काम गर्दैन। हामी कसैलाई आदर सम्मान कुन व्यक्तिलाई कुन व्यवहार गर्ने भन्ने कुरामा हामीमा ज्ञान भएन भने त्यसले पनि राम्रो दिएन। अहिले त्यही अलावा पनि नैतिक शिक्षाको अभावमा पनि हाम्रो यो जुन बालमैत्रीको कारणले गर्दाखेरि पनि धेरै हाम्रो गल्छी गाउँपालिकाका बालबालिकाहरूबाट मैले धेरै राम्रो सन्तुष्टि पाएको छु र यसलाई दीर्घकालीन गर्नको लागि चाहिँ अझ हामी एउटा सोच बनाएर एउटा छलफल गरेर एउटा टुङ्गोमा पुर्याउँछौँ।
पक्कै पनि हाम्रो गल्छी गाउँपालिकालाई चाहिँ पूर्ण रूपमा बालमैत्री बनाउने शिखरलाई पछ्याउँदै जाँदाखेरि बालमैत्री ओडा घोषणा भइसकेका ओडाहरूभित्र पनि सबैभन्दा ठुलो चुनौती भनेकै बालमैत्रीमा बालश्रम, बालविवाह हो। अनि हाम्रो घोषणा भइसकेको ओडाहरूभित्र पनि कतै हामीले बालश्रम, बालविवाह जस्ता समस्याहरू त बाँकी छैनन् हाम्रो ओडाहरूमा?
अब अहिलेसम्म त्यस्तो पाएको छैन। छिटपुट अलिअलि केही कुराहरू अलिअलि आउँछन्, ती कुराहरू सामान्य समाधान गरेका छन्। केही न केही अलिअलि छिटपुट त हुन्छन् होइन ती कुराहरू। त्यसमा पनि म अहिले धेरै धेरै उसमा अनुगमनकै क्रममा हुन्छु र साथसाथै म विद्यालयहरूतिर पनि पुगेको हुन्छु र गाउँघरतिर पनि सुनिँदा त्यस्ता कुराहरू छिटपुट कतै कतै बाहेक त्यस्तो अहिलेसम्म आइपुगेको छैन। पहिला धेरै कुराहरू थिए, बालश्रमदेखि लिएर हरेक कुरा, बालविवाहहरू। अहिले चाहिँ ओहो हुँदैन, बालविवाह के अरे विवाह भनेको 20 वर्ष पारी हो भन्ने कुरामा विद्या के अरे भाइ बहिनीहरूले नै बरु हामीहरूलाई नै सिकाउनुहुन्छ। हामीहरूले बरु 14, 15, 16 वर्षमा बिहे गऱ्यौँ, हामी आफै अहिले यो कार्यान्वयन गर्ने ठाउँमा छौँ, हामीलाई नै कता कता अप्ठ्यारो लाग्छ होइन भने अहिले भाइ बहिनीहरूले नै हामीलाई सिकाउनु ओहो। अनि हरेक ठाउँमा हामी अन्तर्क्रिया कार्यक्रम गरिरहेको हुन्छौँ, उहाँहरूले नै अनि हामीहरूलाई शुद्ध सिकाउनुहुन्छ क्या। त्यस कारणले यी कुराहरू सन्तोषजनक लागेको छ मलाई।
पक्कै पनि उपाध्यक्षज्यू, हजुरले भन्नुभयो जसरी बालमैत्रीभन्दा अगाडि बालविवाह रोक्न एकदमै गाह्रो थियो हाम्रो समाजमा, तर अब अहिले बालबालिकाले आफैले बालविवाह 20 वर्षभन्दा के अरे विवाहबारी 20 वर्ष पारी भनेर नारा लगाउँदै गर्दा यो चाहिँ कसरी, यो सकारात्मक सोच चाहिँ कसरी सम्भव भयो जस्तो लाग्छ हजुरलाई?
होइन, यो कुरा त सबैको दुःख छ यहाँ। तपाईँहरू जस्ता बालबालिकाहरूले धेरै मिहिनेत गर्नुभएको छ झन् होइन। हामीहरू एउटा कार्यान्वयन गर्ने चरणमा छौँ। हामीले तपाईँहरूले के के कुराहरू समस्या परेको हुन्छ, यसो गरिदिनु पऱ्यो भन्ने कुरा हामी कार्यान्वयन गर्ने ठाउँमा बजेट छुट्याउने कुरा, कहीँ जानुपर्ने अनुगमन गर्ने कुरा, कहीँ केही भन्नुपर्ने कुराहरू, यस्ता कुरा बाहेक धेरै दुःखहरू तपाईँहरू जुन वडा वडामा बसेर, टोलमा बसेर, पालिका स्तरीयमा बसेर, समितिमा बसेर काम गर्ने बालबालिकाहरूले धेरै दुःख गर्नुभएको छ। मैले अनुभूति गरेको छु। न तपाईँहरूलाई कहीँ केही दिएको छ, बल्ल बल्ल एउटा मिटिङमा आयो भने खाजासम्म अलिअलि भेटाउनु भयो होला होइन, त्यो अरू छैन, धेरै दुःख गर्नुभएको छ। ठिक छ, त्यो एउटा सँगसँगै अहिले नेतृत्व पनि विकास गर्नुभएको छ। अहिले तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ। हिजो एउटा नजिक एउटा ठुलो मान्छेको नजिक म आफैलाई आगमन गर्छु, एउटा नयाँ मान्छे कोही आयो भने हामी खुर्र यसो ढोकाको चेल फालेर हेर्थ्यौँ। तपाईँहरूलाई हामीले कुन कुरा गलत गर्यो, कुन कुरा सही गर्यो भन्ने कुरा तपाईँहरू छुट्याउन सक्नुहुन्छ। यो पनि ठुलो सन्तोक हो। गएर वडा वडामा स्कुलतिर टोलमा गयो, ए उपाध्यक्षज्यू नमस्कार, हामीलाई त यो चाहियो, यो भलिबल चाहियो, हामीलाई यस्तो चाहियो, यस्तो चाहियो भनेर भन्न सक्छन् भाइ बहिनीहरू। ओहो ल है, तपाईँहरू वडाको बालमैत्री सहजकर्ता मार्फत तपाईँहरू निवेदन लिएर आउनुहोस्, त्यो कुरालाई हामी व्यवस्था गर्छौँ भनेर म हिँड्न पाएको छु। यो नै ठुलो सन्तोष जस्तो लाग्छ क्या। नत्र ठुलो मान्छेको अगाडि बोल्न नसक्ने, आफ्नो अधिकार के हो भन्न नसक्ने, होइन, आवश्यकता के हो अर्कोलाई भन्न नसक्ने यस्तो अवस्थाको मान्छे अहिले जुन हाम्रो बालमैत्रीले गर्दाखेरि यो ठुलो परिवर्तन आएको छ, यसको लागि म गौरव ठान्दछु। यो then तपाईँहरू बालबालिकाको पनि ठुलो भूमिका छ। हामी कार्यान्वयन गर्ने ठाउँमा हामी भए पनि तपाईँहरूलाई केही कुराहरू सहज गर्ने कुराहरू हामीले गरेका छौँ भने पनि मेहनत गर्ने कुरामा तपाईँहरूले गर्नुभएको छ। त्यसको लागि तपाईँ लगायत सम्पूर्ण वडाका समितिहरूलाई पनि विशेष धन्यवाद दिन्छु। अरू सिएफएलजी समिति लगायत सम्पूर्ण टिमहरू, सर मिस लगायत सबैको देनबाट नै आज चारवटा घोषणा भएको, चारवटा घोषणा गर्ने अन्तिम चरणमा छ। हामी गाउँपालिका घोषणा गर्छौँ, त्यसलाई दिगोपन दिनको लागि अझ चुनौती छ, त्यसको लागि पनि हामीले दिनै पर्नेछ। यही नै कुराहरू राख्दछु म।
बालबालिकाको भूमिका भन्दै गर्दा हजुर एउटा पालिकाको उपाध्यक्ष मात्र नभइकन हजुर आफैमा पनि बालमैत्री अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। त्यस सन्दर्भमा चाहिँ बालमैत्री शासनका सूचकहरू पुरा भएको नभएको बारे अनुगमन चाहिँ कसरी गरिन्छ अनि यसमा बालबालिकाको प्रतिनिधित्व हुने व्यवस्था छ कि छैन?
होइन, बालबालिकाको प्रतिनिधित्व हरेक उसा छ अहिले है। हामीले अब यसमा जुन अनुगमन जाने ठाउँमा त यसै छ, तपाईँहरूको पालिका स्तरीयको पनि जानुहुन्छ, वडा समितिका साथीहरू पनि बालमैत्रीका साथीहरू पनि जानुहुन्छ। र जाँदाखेरि हाम्रो शिक्षा शाखाबाट, स्वास्थ्य शाखाबाट लगायत हाकिम साहेब, अध्यक्षज्यू, म लगायत हामी जान्छौँ। हामीले हेर्ने अलिकति सबै कुराहरू हेर्ने स्वास्थ्यबाट, शिक्षाबाट हामी चाहिँ बाहिरबाट जुन जुन उहाँहरूले गर्नुभएको कुरालाई अझ बाहिरबाट अनुगमन भौतिक पूर्वाधारहरूमा के के भइरहेको रहेछ, के के पुगेको छैन, त्यसको लागि तत्काल गर्नुपर्ने कुरा के छ, त्यसको लागि हामीले कति बजेटहरूको व्यवस्था गर्नुपर्ने कुरा रहेछ भने त्यो पनि हामीले गरेका छौँ। र यी कुराहरू हामीलाई साना साना कुराहरूले पनि बालमैत्री घोषणा गर्नको लागि कुन कुन सूचकले रोकिया छ, ती कुराहरू पुरा गर्नको लागि उहाँहरूले हामीलाई औँल्याउनुहुन्छ र त्यो कुराहरू हामीले गर्ने गरेका छौँ। यही नै हो, अनुगमनको क्रममा जाँदाखेरि चाहिँ हामी एउटा टिमै बनाएर गएका छौँ।
यो भन्दै गर्दा चाहिँ आजको डिजिटल युगमा बालबालिकाहरू प्रविधिसँग एकदमै धेरै जोडिएका छन्। गाउँपालिकाले चाहिँ इन्टरनेटको सुरक्षित प्रयोगबारे बालबालिकालाई केही विशेष कार्यक्रम ल्याउने व्यवस्था सोच बनाउनु भएको छ?
होइन, अहिले त अब त्यस्तो नयाँ सोच त भइसकेको छैन होइन, तैपनि अब सबैतिरबाट माग आए, यो किसिमको यो गर्नु पर्यो भन्ने कुरा आए त्यसलाई अगाडि बढाइन्छ। र अहिले विद्यालयमा पनि हिजोको जस्तो ल पढ पढ भन्ने किताब दिने र क्लासमा को एउटा जान्ने छ त्यसलाई पढ भन्ने, शिक्षकहरू बाहिरतिर बस्ने, घाम ताप्ने, केही गर्ने त्यस्ता चलन थियो। अब यो तरिकाले छ, अब यो तरिकाको पढाइले हुँदैन। त्यस कारणले डिजिटल माध्यमबाट नै पढाइ हुनुपर्छ। त्यो कारणले गर्दा हाम्रो अहिले जति विद्यालयहरू छन्, अहिले गाउँपालिकाभरिका विद्यालयहरू छन्, त्यसमा यही डिजिटल माध्यमबाट नै पढाइ गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब त्यो कुरालाई पनि हामी पालिका स्तरीय छलफल गर्छौँ, शिक्षा समितिमा छलफल गर्छौँ र प्रमुख विद्यार्थी भाइ बहिनीहरू नै बालबालिका भने नै विद्यालयसँगै जोडिने हुनाले हाम्रो विद्यालयको समग्र परिवर्तन गर्नु नै भाइ बहिनीहरूको परिवर्तन हो कि विद्यार्थी भाइ बहिनीहरूको परिवर्तन हो जस्तो लाग्छ। यसलाई हामीले सोचेर तत्कालै अब हामीले बजेट बनाउने, बजेटको विषयमा छलफल गर्ने बेला पनि आएको छ। त्यसको लागि अब तपाईँ पनि एउटा गाउँपालिका स्तरीय बालमैत्रीको अध्यक्ष हुनुहुन्छ। त्यस कारणले अझै पनि गाउँ प्रत्येक वडामा गएर के के गर्दाखेरि राम्रो हुन्छ, तपाईँ पनि अझै पढ्दै हुनुहुन्छ होइन, के के कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरा, त्यो कुराको पनि सुझाव सल्लाह आएदेखि हामी त्यसलाई पनि अपनत्व गरेर र हामीले बजेटमा समावेश गर्छौँ।
हजुर, पक्कै पनि। बालमैत्री गाउँपालिका भन्दा पनि हजुरको विचारमा चाहिँ बालमैत्री गाउँपालिका मात्रै नभइकन एउटा आदर्श बालमैत्री गाउँपालिका चाहिँ कस्तो हुनुपर्छ अनि अहिलेसम्मको जुन यो उपलब्धि छ पालिकाले बालमैत्रीको क्षेत्रमा गरेको, यो उपलब्धिहरूबाट चाहिँ हजुर आफ्नो व्यक्तिगत रूपमा कतिको सन्तुष्ट हुनुहुन्छ वा अझै हामीले धेरै सुधार गर्न बाँकी छ जस्तो लाग्छ हजुरलाई?
होइन, मैले अघि नै भनिसकेँ, सन्तुष्ट त म धेरै सन्तुष्ट छु होइन, सन्तुष्ट छु किनभने हिजो अघि नै मैले धेरै उदाहरण दिइसकेँ। हाम्रो अगाडि बोल्न सक्दैन थिएँ, आफ्नो आवश्यकता के हो भन्न सक्दैन थिएँ, मेरो अधिकार के हो भन्न सक्दैन थिएँ, भाइ बहिनीहरू त्यसो भन्न नसक्ने भाइ बहिनीहरू हामीलाई यो चाहियो, यस्तो गर्नु पर्यो, हाम्रो यो अधिकार हो भनेर चाहिँ अहिले विभिन्न समितिमा, हामी स्वास्थ्य समितिमा, अरू समितिमा, सबै समितिमा, स्कुलको व्यवस्थापन समितिमा लगायत हरेक समितिमा भाइ बहिनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर अहिले त्यो राख्न हाम्रो सबैतिर समितिमा राख्ने गरिसकेका छौँ हामीले होइन।
त्यस कारणले गर्दाखेरि पनि परिवर्तन त धेरै परिवर्तन आएको छ। सन्तुष्ट त हामी सबै कुरामा सन्तुष्ट रहँदैन। मानवको एउटा ऊ भनेको नै कहिले हाम्रो सबै कुरा पुरा कहिले पनि हुँदैन, यसलाई निरन्तरता चल्छ र नयाँ नयाँ तरिकाले हामी अगाडि बढेर जुन परिवेश आउँछ त्यो तरिकाले हामी परिमार्जित हुँदै जानुपर्छ। त्यस कारणले पुरा सन्तुष्ट त हामी कहिले हुन्छौँ र मानवको यो एउटा ऊ नै हो, गुणै हो। त्यस कारणले गर्दा धेरै मात्रामा सन्तुष्ट छु म।
हजुर, अब हजुरको विचारमा चाहिँ आदर्श बालमैत्री गाउँपालिका कस्तो हुन्छ भनेर पनि एकचोटि।
अब यही हो, हामी पहिलो कुरो चाहिँ के थियो हिजो, ए यो बुढाले बोलेको के सुन्नु, यिनीहरूको कुरा के गर्ने भने हामीले राम्रो बोले नि नराम्रो बोले नि ठुलाको कुरा सुनिन्थ्यो, साना नानी बाबुहरूको कुरा सुनिँदैन थियो। पहिला पहिला नि अझ भन्थे केही कुरा त्यो घरमा सत्य कुरा चाहिँ थाहा पाउनु छ भने त्यसको सानो गएर बालबालिकालाई बच्चाहरूलाई चाहिँ सोध्नुपर्छ भन्ने अझ त्यो कुरा आउँथ्यो। उनीहरूले त ढाँट्दैनन् भन्थे होइन। अझै त्यो कारणले गर्दाखेरि अब मलाई लाग्छ बालबालिकालाई पनि उहाँहरूको अहिलेको र पहिलाकोमा त धेरै अन्तर छ, धेरै अन्तर छ। आफ्नो नानी बाबुहरूलाई आफूले सखै जति सुखै दुःख काटे नि, जति ऋण धन जहाँ जे भए पनि पढाउनु पर्छ भन्ने चेतना अहिले बुवा अभिभावकहरूमा नि भयो होइन। हिजो हाम्रो पालामा एक दिन घर बस्दै काम गर्दै थिए, काम गरेर चाहिँ खुसी हुनुहुन्थ्यो पढाइ गइदिनुभन्दा। त्यस कारणले यो परिवर्तन भएको छ। त्यस कारणले बालबालिकाले पनि अहिले धेरै कुराहरू सोचिसकेका छन्। अहिले हामीहरूलाई नै धेरै कुराहरू सिकाउने भइसकेका छन्। यो डिजिटल माध्यममा हामीभन्दा बालबालिकाहरू धेरै अगाडि पनि छन्। त्यस कारणले गर्दा हामीले गल्छी गाउँपालिकालाई आदर्श भनेको त यो राम्रो नै, राम्रो किसिमको भन्नेको नै हो होइन, सबै चिजको। त्यस कारणले गर्दा यी कुराहरू पर्याप्तमा पुर्याउनको लागि पनि मैले अहिले नै भने जस्तो वडा वडाबाट यी बालबालिकाहरूको आवश्यकता के हो, हामी सबै कुरा हामीलाई ज्ञान हुँदैन नि त। अब हाम्रो आवश्यकता एउटा हुन्छ, बालबालिकाको आवश्यकता त्यो अर्कै हुनसक्छ। त्यस कारणले तपाईँहरूले जुन वडा टोलमा गएर जुन हाम्रो अहिले बालमैत्री के अरे ऊ छ संयोजक के अरे बालमैत्री सहजकर्ता मार्फत त्यो बालबालिकाहरूको आवश्यकताहरू के के कुराहरू छन्, के गर्दा राम्रो हुन्छ भन्ने कुरा त्यो कुरा ल्याउनु हो भने पक्कै पनि आदर्श हामीले सहजीकरण गरेर त्यसलाई सबैको अपनत्व हुने गरी गऱ्यौँ भने पक्कै पनि त आदर्श गाउँ बालमैत्री गाउँपालिका त हुन्छ नै होइन।
हजुर
त्यस कारणले यही नै कुराहरू म राख्दछु तपाईँसँग।
हजुर, आजको युगमा बालबालिकाले अभिभावकलाई पनि सकारात्मक कुराहरू सिकाउँदैछन् है भन्दाखेरि बालमैत्री भन्ने शब्द चाहिँ बालबालिका र स्थानीय सरकारभन्दा अगाडि एउटा समाजसँग ठोकिएर आउँछ। त्यसरी पनि हजुरको विचारमा चाहिँ बालमैत्री शासन स्थापना गर्न चाहिँ बजेट र योजना मात्रै भएर हुन्छ कि समाजको सोच परिवर्तन हुन जरुरी छ?
होइन, समाजको सोच परिवर्तन हुनुपर्छ। समाजको सोच परिवर्तन हुनलाई एक्कासी यो परिवर्तन भनेको एक्कासी हुँदैन। पहिलो सुरुमा बालबालिकाहरूमा परिवर्तन हुनासाथ बालबालिका अहिले प्रत्येक घरमा बालबालिका हुनुहुन्छ, उहाँले आफ्नो परिवारमा परिवर्तन गर्न सकिन्छ। आफ्नो परिवर्तन घरबाट परिवर्तन हुँदा आफ्नो टोलमा हुन्छ, टोलबाट वडामा हुन्छ, वडा हुँदै पालिका हुने त हो नि होइन।
हजुर,
एक्कासी ल यो परिवर्तन भयो रे भनेर कागजमा लेखेर मात्रै परिवर्तन हुँदैन, भित्रैदेखिबाट परिवर्तन हुनुपर्छ आफ्नो समाजमा। हिजो कति उ थियो नि, अहिले बालबालिका त्यहाँ म गाउँतिर गइरहेको छु, यहाँ त बुढाहरूले आँट देख्यो भने तास खेला देख्यो भने त च्यातिदिन्छन् भन्छन् अथवा के भन्छन् त्यो बुढापाकाहरूको यसो सुन्छु म होइन। जे भयो नि भित्र डर त रहेछ नि, ओहो हामीले नहुने काम त गरेको रहेछौँ नि भने त्यहाँ लाया हुन्छ नि। म नि अलि गएको ठाउँ हुन्छ। तपाईँहरूले कहिलेकाहीँ यस्तो रमाइलो खेलवाड गर्दा नि यी बालबालिकाहरूले हिँड्ने बाटा छेउतिर, विद्यालय छेउतिर यस्तो कुराहरू नगर्नुहोस् है। होला कहिलेकाहीँ मनोरञ्जन गर्नु मन पनि लाग्ला चाडबाड आयो, तर पनि बालबालिका अगाडि यसो नगरिदिनुहोस् भन्छु। ए हाम्रो त देख्यो भने यसो च्यातिदिन्छन् नि अथवा यस्तो गर्छन् नि भन्ने उहाँहरूलाई पनि अझै कता कता ऊ भइरहेछ। त्यस कारणले गर्दा नि यो राम्रो पक्ष हो भन्ने मलाई लागिरहेछ।
अभिभावकले बालबालिकाप्रति देखाएको अधिकार, बालबालिकाको अधिकारप्रति देखाएको चासोलाई सकारात्मक रूपमा लिँदै गर्दा हजुर चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो सकारात्मक छन्। जस्तो कोही कोही बाहेक त अझै पनि ए भुराहरू भने त के हो र, यिनीहरूले भने के के गर्नुपर्छ त भन्ने कुरा कहीँ कहीँ नगन्य मात्रामा छन् भने अहिले धेरै कुराहरू हो। अहिले त धेरै यो बालमैत्रीको उसले गर्दाखेरि धेरै परिवर्तन भयो। यसरी हाम्रो टोलमा यसरी यस्तो यस्तो अवस्था थियो। स्कुलबाट अब कसैले त्यो साना बाबु नानीहरूलाई चुरोट किन्न पठाउने, रक्सी किन्न पठाउने, त्यो सारा कुरा यस्ता कुराहरू थिए। अनि अहिले नै भन्नु भने बालश्रमका कुराहरू थिए, अनि अन्य कुराहरू जस्तो बाल विवाहका कुराहरू थिए। यी कुराहरू कति कुराहरू थिए नि। अहिले जुन यी कुराहरू घरबाट भन्नुभन्दा नि बालबालिकाहरूले नि आफैले भन्दाखेरि त ओहो मेरो नानी बाबुहरूले नै हामीले सिकाउनु पर्ने ठाउँ उहाँहरूले सिकायो भनेर अभिभावकहरू पनि धेरै खुसी भएको मैले पाएको छु यो।
हजुर, अन्त्यमा अब गल्छी बाल सरोकार हेरिरहनुभएका सम्पूर्ण बालबालिका र अभिभावकहरूलाई हजुरको उपाध्यक्षको तर्फबाट के भन्न चाहनुहुन्छ?
होइन, मैले सम्पूर्ण यो गल्छी गाउँपालिकाका बालबालिकाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जुन तरिकाले लाग्नु भएको छ, धेरै दुःख गर्नुभएको छ। हरेक कार्यक्रम मैले कति ठाउँमा मैले बोलाएको कार्यक्रममा म जान भ्याएको छु, कति ठाउँमा भ्याएको छैन। म जहिले पनि धेरै जसो फिल्डमै बिजी हुँदो रहेछ। यो उपाध्यक्षको पद भने अलिक विवादित पद पनि हुँदो रहेछ र बिजी पनि हुँदो रहेछ। न्यायिक समितिमा भन्यो त्यत्तिकै, अनुगमनमा भन्यो त्यत्तिकै, लगायत महिला बालबालिकाका ज्येष्ठ नागरिक शाखा लगायत यी कुराहरू हरेक कुराहरूमा मेरो संयोजन, बजेट निर्माण समितिको संयोजक होइन लगायत यी विभिन्न कुरामा मेरो व्यस्तताको कारणले गर्दा नि कति ठाउँमा म पुग्न सकेको छु, कति ठाउँमा पुग्न सकेको छैन। तैपनि बालबालिकाहरूले राम्रो गर्नुभएको छ र मिहिनेत गर्नुभएको छ र तपाईँहरूले पनि मिहिनेत गर्नुभएको छ र अझै पनि यो फराकिलो गरेर अलिकति सबै टोल अलिकति बस्तीमा जुन ठाउँमा अलिकति टोलमा नबुझेका समाजहरू छन् त्यो ठाउँमा तपाईँहरू पनि अलिक केन्द्रित गरेर जो बुझ्ने हुनुहुन्छ त्यहाँ गएर अलिकति बुझाउने कोसिस पनि गर्नुपर्छ। हाम्रो गाउँपालिकामा हाम्रो भौगोलिक बनावट पनि त्यस्तै छ, सबै ठाउँमा कति ठाउँमा अझै हामी तामाङ बस्तीमा गयो भने अझ राम्रोसँग कोही कोही बुढापाकाहरू नेपाली भाषा अझ राम्रोसँग बुझ्नुहुन्न, त्यस्तो अवस्था छ। काहीँ दलितको ठाउँमा त्यस्तो छ, काहीँ के छन्। यस कारणले गर्दा नि अझ सबै समान गर्न त हामीलाई अलिक टाइम पनि लाग्छ र तपाईँहरूले त्यो अनुसारले गाउँपालिकाभरि बुझेर अलिकति टोल बस्तीमा पनि तपाईँहरू अलिकति बालबालिका नै लाग्नुभयो भने र त्यसमा हामीले पनि के सपोर्ट गर्नुपर्ने छ त्यो कुरामा पनि म पनि लाग्ने छु र भन्दै गल्छी गाउँपालिकाभरि जतिवटा हाम्रा बाल समूहहरू छन् होइन, गाउँपालिका स्तरीय बाल समूह छन् अनि तपाईँहरू वडा स्तरीय छन्, तपाईँहरू सबै तरिकाले राख्नु। शिक्षक साथीहरू पनि लागिरहनु भएको छ, स्वास्थ्यका साथीहरू पनि लागिरहनु भएको छ र सम्पूर्ण टिमहरू लागिरहनु भएको छ र त अहिले सफल भएको छ। त्यस कारणले सबैलाई महिला समूह, आमा समूह यी लगायत सबैको सहयोगको कारणले नै अहिले यो सफल भइरहेको छ। उहाँहरूलाई विशेष धन्यवाद पनि दिँदै र मैले आगामी दिनहरूमा गर्ने उपाध्यक्षको तर्फबाट गर्नुपर्ने, एउटा अभिभावकको तर्फबाट गर्ने कुराहरूमा कुनै पनि कमी गर्ने छैन होला। मेरो कारणवशले कहिलेकाहीँ बिजी भएर मैले टाइम दिन नसकुला, त्यसको लागि पनि क्षमा गर्दै र आगामी दिनहरूमा पनि मैले तपाईँहरूसँगलाई परेका अप्ठ्यारा सप्ठ्यारा कुराहरूमा तपाईँहरूबाट आएको सुझावहरूमा मेरा पनि केही कुराहरू कमी कमजोरी भएको कुरामा मैले पनि सुधारेर पनि लाने पनि प्रतिबद्धता व्यक्त गर्दै र आगामी दिनहरूमा पनि तपाईँहरूका सुझाव सल्लाह र आवश्यकताहरूलाई पनि पुरा गर्ने मेरो एउटा अभिभावकत्व पनि निभाउने मेरो प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण भाइ बहिनीहरू लगायत मैले आदर र सम्मान गर्नुपर्ने मैले अहिले गुरुवर्ग, महिला स्वयंसेविकादेखि लिएर सम्पूर्ण शिक्षा स्वास्थ्यका साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै सबैलाई यो निरन्तरता हो। आज यो पुरा भयो, घोषणा भएर, वडा घोषणा भएर पुरा भयो, पालिका घोषणा भएर पुरा भयो होइन, यसलाई निरन्तरता दियोपन दिनको लागि सबै लाग्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु र मेरो सल्लाह पनि निरन्तर के अरे सहयोग पनि निरन्तर हुन्छ भन्ने पनि मैले प्रतिबद्धता जनाउन चाहन्छु।
हस्, हजुरको अमूल्य समय हामीलाई दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि आफ्ना मनका कुराहरू धेरै कुराहरू त म समय दिन नसकेको कारणले पनि कति कुराहरूमा मैले भनेअनुसार तपाईँले सोधेका प्रश्नहरूको पनि सही उत्तर दिन नसकेको पनि होला, त्यसको कुरालाई पनि बुझेर के अरे मिलाएर बुझ्नु होला होइन भन्दै धन्यवाद, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
कार्यक्रम गल्छी बाल सरोकारका लागि हामीले भर्खरै गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजीज्यूसँग कुराकानी गऱ्यौँ। कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम गल्छी बाल सरोकार गल्छी गाउँपालिका र गल्छी बाल समूहको सहकार्यमा रेडियो राजमार्ग 92.1 मेगा हर्जले तयार पारेको कार्यक्रम हो। कार्यक्रम गल्छी बाल सरोकार सम्बन्धी तपाईँको मनमा लागेको कुनै पनि जिज्ञासा वा प्रतिक्रिया हामीलाई 010 41 40 15 मा फोन गरेर भन्न सक्नुहुन्छ। अर्को अङ्कमा नयाँ अतिथिका साथ हामी फेरि भेट्ने नै छौँ। कार्यक्रम बाल सरोकारबाट म श्रद्धा रिमाल बिदा हुन्छु। हस्, धन्यवाद।